हाम्रो फुलबारीमा चाहिँ अहिले पेलार्गोनियम एकदमै डरलाग्दो फुलिरहेको छ, फुल ब्लुममा छ अहिले। यो पेलार्गोनियम फुल्नु सुरु गरेको चाहिँ लगभग 1.5 महिना जस्तो भइसक्यो। पहिला चाहिँ यसमा फाटाकफुटुक फुलहरू मात्रै देख्दै थियो, अहिले भने चाहिँ यसमा चाहिँ प्रचुर मात्रामा फुल फुलेको छ। बोटभरि ढकमक्क फुलहरू तपाईहरुले देखिरहनु भएको छ भिडियोमा अहिले। आशा राख्दछु हजुरहरूको पनि पेलार्गोनियम यसरी नै फुलिरहेको छ भनेर। यो जुन जुलाईसम्म पनि यसरी नै फुलिरहन्छ। र तपाईहरुको यदि पेलार्गोनियम यसरी फुलेको छैन भने अथवा कुनै पनि समस्याहरू आइरहेको छ भने, भर्खर फुल्नु सुरु गरेको छ भने यस्तै फुल फुलाउनुको निम्ति चाहिँ के के गर्नुपर्छ यस भिडियोमा तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। अहिले यो ढकमक्क फुलेको पेलार्गोनियमहरू तपाईले जुन चाहिँ हेरिरहनु भएको छ, यस पेलार्गोनियमको चाहिँ मसिनो बिरुवाहरूलाई चाहिँ हामीले 6 महिना अगाडि नोभेम्बरमा रोपेका थियौँ। पेलार्गोनियमलाई चाहिँ हामीले सिडबाट छरेर उमार्दा पनि हुन्छ, यसको कटिङहरू राख्दा पनि हुन्छ। एकपल्ट यसको बोटहरू किनेर ल्याएपछि घरिघरि किनिरहनु परेन। जेरेनियम जस्तो यसलाई समय समयमा हामीले कटिङ राख्दै यसको नयाँ बिरुवाहरू, नयाँ बोटहरू तयार गर्न सक्छौँ। साथै सिडहरू राखेर सिडहरू छर्न पनि सक्छौँ। पेलार्गोनियमको बिरुवाहरू कसरी रोप्नु, त्यसलाई कसरी केयर गर्नु, त्यस विषयमा तपाईँहरूलाई जानकारी चाहिन्छ भने हाम्रो फूलबारी च्यानलमा अघिबाट नै पेलार्गोनियममाथि 3-4 वटा भिडियो अपलोड भइसकेको छ, तपाईँहरूले त्यो भिडियो हेर्दा हुन्छ। आज चाहिँ विशेष गरी हामीले यसको फुलको माथि मात्रै चर्चा गर्नेछौँ। यसमा फुलहरू धेरै मात्रामा कसरी फुलाउनु र लामो समयसम्म कसरी यसमा चाहिँ फुलहरू फुलाइराख्नु, त्यस विषयमा चाहिँ हामी विशेष गरी आज ध्यान दिनेछौँ। पहाडी इलाकामा त गर्मी यति डरलाग्दो बढिसकेको छ भने मधेसतिर त झन् गर्मी धेरै बढिसकेको छ। त्यसै कारणले हामीले चाहिँ पेलार्गोनियमलाई चाहिँ गर्मी सुरु भइसकेपछि चाहिँ यसलाई चाहिँ सेडमा राख्नुपर्छ, जहाँ चाहिँ यसले उज्यालो चाहिँ राम्रो पाओस्, छान्नेको घाम पाओस्, कि चाहिँ बिहान पाखाको घाम परोस् यसमा, कि चाहिँ साँझ पाखाको घाम परोस्। दिनभरिको चर्को घाम चाहिँ यसमा पर्नु हुँदैन। दिनभरिको चर्को घाम पऱ्यो भने चाहिँ यसको बोटहरू डढ्छ, पातहरू डढ्नु थाल्छ र फुलहरू पनि छिटछिटो फक्रेर जान्छ र लामो समयको निम्ति फुलहरू फुल्दैन। जब टेम्परेचर बढेर जान्छ, गर्मी चढ्नु थाल्छ, त्यति बेला चाहिँ पेलार्गोनियममा चाहिँ एकदमै बेसी मात्रामा फुल फुल्नु सुरु गर्छ। यसलाई चाहिँ अलिकति बेसी गर्मी नै मनपर्छ, तर चर्को घाम चाहिँ पर्नु भएन। दिन चाहिँ एकदमै तातो हुनु पर्यो, न्यानो हुनु पर्यो, तर चर्को घाम चाहिँ सिधै यसमा चाहिँ पर्नु नदिनुहोस्। अहिले चाहिँ हामीले पेलार्गोनियमको बोटहरूमा दिनमा एकचोटि पानी दिने गरेको छौँ। बिहानखेरि कि चाहिँ बिहानखेरि पानी दिनु पर्यो यसलाई, कि चाहिँ साँझ पाखा पानी दिनु पर्यो। यदि पेलार्गोनियममा भर्खर कोपिलाहरू लाग्दैछ भने, धेरै मात्रामा पत्ताहरू छ भने त्यति बेला चाहिँ तपाईँहरूले पानीको स्प्रे गर्दा पनि हुन्छ, यसलाई तपाईँहरूले नुहाइदिँदा पनि हुन्छ। ओभर वाटरिङ चाहिँ नगर्नुहोस्। यदि तपाईँहरूले बिहान हालेको पानी भोलि सुकेको छैन भने चाहिँ पानी त्यसको माटोमा रहिरहेको छ भने चाहिँ भोलिपल्ट पानी नदिँदा पनि हुन्छ, तपाईँहरूले एक दिन ग्याप गरेर पानी दिँदा पनि हुन्छ। ओभर वाटरिङ गऱ्यो भने चाहिँ फङ्गस लागेर यसको बोटहरू मर्न पनि सक्छ। र पानी दिँदाखेरि चाहिँ तपाईँहरूले याद गरेर मात्रै दिनुहोस्, पानी मजाले सुकेको छ कि छैन त्यसको माटोमा। यदि पानी मजाले सुकेको छ भने माटो मिश्रणमा 2 इन्ची जस्तो माटो मिश्रण माथिबाट चाहिँ सुक्खा भएको छ भने तपाईँले यसलाई पानी दिँदा चाहिँ हुन्छ। यदि माटोमा पानी पुरै छ भने चाहिँ तपाईँले घरिघरि पानी नदिरहनुहोस् यसलाई। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ यसमा मार्चसम्म चाहिँ हामीले पिनाको पानीको प्रयोग गरिरहेको थियौँ। अहिले चाहिँ यसमा फर्टिलाइजर हामीले प्रयोग गरेको छैनौँ र अप्रेलभरि चाहिँ यसमा कुनै पनि फर्टिलाइजर प्रयोग भएको छैन। जबसम्म यो फुल्दैन तबसम्म तपाईँहरूले यसमा फर्टिलाइजर दिनु सक्नुहुन्छ। जब यसमा यसरी फुल ब्लुम हुन्छ त्यति बेला चाहिँ फर्टिलाइजर तपाईँहरूले एकदमै कम्ती अथवा नदिँदा पनि हुन्छ। एकदमै गर्मी बढेको छ भने चाहिँ तपाईँहरूको फुलहरू अझै पनि भर्खर भर्खर फुल्नु सुरु भएको छ भने र फर्टिलाइजर दिनुपर्ने अवस्थामा छ भने चाहिँ तपाईँहरूले पिनाको पानी चाहिँ नदिनुहोस्। साह्रै गर्मीमा चाहिँ पिनाको पानी दिएको राम्रो होइन। तपाईँहरूले एनपिके 19 19 19 2 ग्राम 2 लिटर पानीमा मिसाएर 10 दिनमा एकचोटि यसमा स्प्रे गरिदिनुहोस्। यसमा कोपिला लाग्नु ठिक्कै अगाडि र कोपिला लाग्नु थालिसकेपछि चाहिँ हामीले हप्तामा एकचोटि फर्टिलाइजर दिन्छौँ। यदि तपाईँहरूको टेम्परेचर 30 डिग्रीभन्दा कम्ती छ भने तपाईँले पिनाको पानी चलाउँदा हुन्छ। 30 डिग्रीभन्दा माथि छ भने चाहिँ एनपिकेको स्प्रे हप्तामा एकचोटि गरिदिनुहोस्। र ढकमक्क फुल फुल्नु थालेपछि चाहिँ फर्टिलाइजर कम्ती गर्नुहोस्। तपाईँहरूले 20 दिनमा एकचोटि दिनुहोस् अथवा महिनामा एकचोटि दिनुहोस्। हामीले अप्रेल महिनाभरि यसमा कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ, तर अब चाहिँ हामी अप्रेल महिनामा एकचोटि चाहिँ यसमा एनपिकेको स्प्रे गर्नेछौँ। त्यसो गर्दाखेरि यसमा अझै कोपिलाहरू लागेर अझै फुलहरू फुल्नेछ। फुलहरू जति कम्ती फुल्नु थाल्यो त्यति कम्ती फर्टिलाइजर हामी गर्दै गर्दै जान्छौँ र फुलहरू फुलिसकेपछि चाहिँ हामीले यसलाई फर्टिलाइजर दिनु पनि बन्द गर्छौँ र त्यति बेला चाहिँ यो रेस्टिङमा जान्छ र फुलेको फुलहरू सुक्नु थाल्छ र त्यसलाई सुकेपछि चाहिँ तपाईँले डेडहेडिङ गरिदिनुहोस्। फुल फुल्दै जान्छ, सुक्दै जान्छ, त्यसको डन्ठीसँग फुलहरू हटाइदिँदै जानुहोस्। त्यसो गर्दाखेरि चाहिँ नयाँ नयाँ फुलको डन्ठीहरू पलाएर त्यसमा फुलहरू फुल्दै जान्छ। र तपाईँहरूको जग्गा कस्तो छ, कति घाम लागिरहेको छ, कति टेम्परेचर बढिरहेको छ, एकदमै बेसी गर्मी छ कि ठिकैको पहाडी इलाका जतिको गर्मी छ, त्यसमा पनि निर्भर गर्छ कति लामो समयसम्म यसमा फुल फुल्नु भनेर। र जुन जुन बोटमा पनि घाम चाहिँ सिधै परिरहेको छ त्यो बोटको पत्ताहरू चाहिँ यसरी डढ्छ, सुक्छ, तपाईँहरूले देखिरहनु भएको छ। र फिलहाल अहिले फुल एकदमै बेसी फुलेको हुन्छ र यति बेला चाहिँ पत्ताको मात्रा चाहिँ एकदमै कम्ती हुन्छ, बोटभरि फुलै फुलले ढाकेको हुन्छ। तपाईँहरूले हेर्नुहोस् जुन चाहिँमा एकदमै बेसी फुल फुलेको छ त्यसमा पत्ताहरू एकदमै कम्ती देखिरहेको छ र बिबिचमा फुलिसकेको फुलहरू बसेको हुन्छ, त्यो बिबिचको फुलिसकेको फुलहरूलाई पनि निकाल्दै गर्नुहोस्, नत्र भने चाहिँ त्यसमा सिड बस्छ। सिड बस्नु थालेपछि चाहिँ एनर्जी सबै सिड बनिनुमै जान्छ र फुलहरू चाहिँ कम्ती फुल्नु थाल्छ। बोट एकदमै ठुलो भएर जान्छ, यसको एकदमै बोट ठुलो भएको कारणले गर्दाखेरि चाहिँ बिबिचमा फुलिसकेको फुलहरू चाहिँ देख्दैन। त्यसै कारणले तपाईँले समय समयमा यसलाई राम्रोसँगले चारैतिर हेर्नुहोस्। फुलहरू ढकमक्क फुलिरहेको छ, एकदमै बेसी फुलिरहेको छ, झ्याङ एकदमै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ चारैतिर चाहिँ यसलाई ध्यान दिनु पाएको छैनौँ हामीले। त्यसै कारण तपाईँहरूले देख्न सक्नुहुन्छ किराको अन्डा पनि छ यहाँ, तपाईँहरूले देखिरहनु भएको छ, किराहरू पनि लागेको छ। हामीले निम ओइलको स्प्रे पनि गरेका छैनौँ यो अप्रेलभरि चाहिँ, किनभने निम ओइल स्प्रे गर्दा, पानी स्प्रे गर्दाखेरि चाहिँ यसको फुलहरू ड्यामेज हुन्छ भनेर चाहिँ हामीले स्प्रे गरेका छैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब किराहरूले मौका पाएर चाहिँ यो फुललाई आक्रमण गरिरहेको छ। तपाईँहरूलाई देखाउनुको निम्ति यसलाई चाहिँ मैले सेटबाट तल निकालेको छु। एउटा बोटलाई चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ यसको बोट कत्रो ठुलो भएको छ भनेर, र सबै यसरी नै फुलिरहेको छ बोट। योभन्दा ठुल्ठुलो पनि छ कतिपय बोटहरू चाहिँ। 6 महिना अगाडिको तपाईँहरूले पेलरगोनियम माथिको भिडियो हेर्नुहोस्, जसलाई चाहिँ हामीले सानो बिरुवाबाट लगाएको छौँ। तपाईँहरूले त्यो बिरुवा हेरेर यो बोटलाई हेर्नुहोस्, तपाईँहरू छक्कै पर्नुहुन्छ कि त्यही बिरुवा यत्रो ठुलो भएको, त्यसमा नै यत्रो फुल फुलेको भनेर। पेलार्गोनियम फुल्नु समय चाहिँ लाग्छ, तर यसमा एकदमै बेसी फुल फुल्छ, लामो समयको निम्ति फुल फुल्छ र फुलहरू धेरै सुन्दर हुन्छ, धेरै रङहरूमा आउँछ। हामीले यसलाई हप्तामा एकचोटि चाहिँ फर्टिलाइजर दिन्छौँ। जब यसमा कोपिलाहरू लाग्नु आँटेको हुन्छ, जबसम्म यसमा फुलहरू फुल्दैन तबसम्म 15 दिनमा एकचोटि फन्जिसाइडको स्प्रे गरेर त्यो फन्जिसाइडलाई हामीले यसको माटो मिश्रणमा पनि दिन्छौँ। यसलाई चाहिँ हामीले सुरुमा 12 इन्चीको गमलामा लगाइदिएको थियौँ, सिधै रिपोर्टिङ गरिरहेनौँ। सानो यसको बिरुवाहरूलाई नै 12 इन्चीको पटमा लगाएको थियौँ र पटमा चाहिँ धेरै पानी छिर्ने दुलोहरू राखेका थियौँ र यसको माटो मिश्रण चाहिँ हामीले वेल ड्रेनिङ तयार गरेको थियौँ। र यसको माटो मिश्रण कसरी तयार गर्नु त्यो तपाईँहरूलाई थाहा छैन भने चाहिँ त्यसको निम्ति चाहिँ तपाईँहरूले पहिलाको भिडियोहरू हेर्दा हुन्छ। पहिलाको भिडियोहरूमा चाहिँ मैले विस्तृत रूपमा चर्चा गरेको छु यसको माटो मिश्रण कसरी तयार गर्नु भनेर। र हामीले दुईचोटि चाहिँ यसमा माटो पनि थप्यौँ, माटो र मल मिलाएर। यसको बोटहरू बुसी बनाउनुको निम्ति, यसको बोटहरू यस्तो ठुलो झ्याङ बनाउनुको निम्ति हामीले पिन्चिङ कसरी गर्नु, कहिले गर्नु, त्यसमाथि पनि भिडियो बनाएर हामीले हाम्रो फूलबारी च्यानलमा भिडियो अपलोड गरेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नु सक्नुहुन्छ। र यसको कटिङ कसरी राख्नु त्यो माथि पनि भिडियो छ, तपाईँहरूले हाम्रो फूलबारी च्यानलमा त्यो भिडियो पनि हेर्नु सक्नुहुन्छ। पानी दिँदाखेरि, निम ओइल स्प्रे गर्दाखेरि तपाईँहरूले फुलहरूलाई चाहिँ जोगाउनुहोस्, फुलहरूमाथि पानी नपरोस्, फुलहरूमाथि निम ओइलको स्प्रे नगरिदिनुहोस्। निम ओइल स्प्रे गर्दाखेरि, पानी स्प्रे गर्दाखेरि पातमा गर्नुहोस्, फेदफेदमा गर्नुहोस्। फेद चाहिँ यसको चेक गरिरहनुहोस्, फेदमा चाहिँ किराहरू बसेको हुन्छ। मैले 15 दिन जति यसलाई चेक गर्नु पाएको थिइनँ, त्यसैले पनि हो किराहरू लागेको, नत्र हतपत चाहिँ हाम्रो फुलबारीमा चाहिँ तपाईँहरूले किराहरूको आक्रमण चाहिँ भएको देख्नु हुँदैन। 15 दिन म नभएको कारणले गर्दाखेरि चाहिँ धेरै फुलहरू ड्यामेज पनि भएको छ, धेरै फुलहरूमा किरा पनि लागेको छ, साथै भिडियो पनि आइरहेको थिएन। अब चाहिँ नियमित रूपमा हाम्रो फूलबारी च्यानलमा भिडियोहरू आइरहनेछ। र यस भिडियोमा मैले पेलरगोनियममा कसरी लामो समयसम्म धेरै फुल फुलाउनु सम्पूर्ण जानकारी दिएको छु। कुनै पनि कुरा छुट्न गए तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्छ। र आजको निम्ति चाहिँ यतिमै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।